राष्ट्रको शान हाम्रो किसान। नमस्कार। हाम्रो किसान टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा म कार्यक्रम प्रस्तोता गोमा पाण्डे उपस्थित भइसकेको छु। यो स्थानीय सरकार कार्यक्रम तपाई हाम्रै कार्यक्रम हो। यस कार्यक्रम यसै समय हेर्दै आइरहनु भएको छ र यो कार्यक्रममा हामीले विभिन्न निकायका व्यक्तित्वहरूलाई यहाँ निम्ताउने गरेका छौँ र आज पनि हामीसँग हुनुहुन्छ राम बहादुर देउजा, कागेश्वरी मनोहरा नगरपालिकाका पशु शाखाका प्रमुख हुनुहुन्छ। उहाँलाई ढिला नगरी स्वागत गर्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, यहाँ सबलाई नमस्कार।
हजुर सर, के गर्दै हुनुहुन्छ?
अब यसपालि गत अब 77 78को कार्यक्रमहरू अब सकिएको छ। अब नयाँ कार्यक्रमको आगमनको हामी पर्खाइमा छौँ।
हजुर
अब 78 79को कार्यक्रम अब केन्द्र सरकारबाट होइन, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट हामीहरूलाई अब बजेट पनि करिब करिब आइसकेको छ र कार्यक्रमहरू पास हुनेछ। अब त्यसपछि हामीले चाहिँ कार्यक्रमहरू चाहिँ अब चौमासिक वाइज हामी कार्यक्रम सञ्चालन गर्दै जानेछौँ।
हजुर, अहिले स्थानीय स्तरमा पशुवस्तुहरूको कस्तो खालको कार्यक्रमहरू भइरहेछ?
अहिले चाहिँ धन्यवाद यहाँलाई। अहिले चाहिँ स्थानीय स्तरमा चाहिँ अब कार्यक्रम पशुवस्तुहरूमा चाहिँ अब किसानहरूले पाल्नुभएका गाई भैँसीहरूमा, बाख्राहरूमा, कुखुराहरूमा चाहिँ अब हामीले नियमित रूपमा सङ्क्रामक रोगहरू नफैलोस् भनेर चाहिँ नियमित वर्षको एकपटक खोरेत रोग विरुद्धको खोप कार्यक्रम र खोप लगाउने कार्यक्रम र त्यसै गरी बाख्राहरूमा महामारी रूपमा लिने सङ्क्रामक रोग जस्तो पिपिआर रोगको बारेमा पनि हामीलाई लगाउने गरेका छौँ।
हजुर हजुर,
र नियमित रूपमा हामीले नसल सुधारका कार्यक्रमहरू जस्तै कृत्रिम गर्भाधानहरू भए र अनि बाख्राहरूमा चाहिँ बाख्राहरूमा पनि कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन भइसकेको छ।
अहिले तत्कालै कहिलेदेखि सुरु भएको?
यो विगत 3-4 वर्ष अगाडिदेखि नै यस कार्यक्रम सुरु भइरहेछ। तर कृषकहरूमा चाहिँ अझ पनि उहाँहरूलाई बिस्तारै बिस्तारै थाहा हुँदैछ। हामीहरूले चाहिँ उहाँहरू समक्ष यो कार्यक्रम बिस्तारै बिस्तारै लगिरहेछौँ र उहाँहरूबाट यसबाट चाहिँ सफल भएपछि उहाँहरूले चाहिँ यसबाट चाहिँ यसप्रति चाहिँ आकर्षित भइरहनु भएको छ।
भनेपछि हजुरहरूले कुन कुन ठाउँमा गर्नुभएको छ अहिले बाख्रामा कृत्रिम गर्भधान चाहिँ?
बाख्रामा कृत्रिम गर्भाधान हामीहरूले अब कृषक समुदायमा पालन गरेर आउनुभएका बाख्राहरूमा जहाँ चाहिँ नसल सुधारको लागि प्रजननको लागि चाहिँ बोकाहरूको चाहिँ उपलब्धता नहुन सक्छ, त्यस्तो ठाउँहरूमा चाहिँ अलिकति विकट अलि उसमा चाहिँ अलिक सहरी एरियामा जहाँ चाहिँ बोकाहरू चाहिँ अब हुर्किने बित्तिकै अब त्यहाँका समुदायका मानिसहरू मिलेर त्यसलाई काटेर खाने उ गर्ने गर्नाले त्यो खसीहरू बनाएर हुने हुनाले त्यहाँ चाहिँ सहरी एरियामा चाहिँ बोकाहरू चाहिँ बिहारको लागि भनौँ न ठेट भाषामा भन्नुपर्दा त्यो बोकाहरू नपाउने ठाउँमा चाहिँ हामीहरूले चाहिँ बाख्राहरूमा पनि कृत्रिम गर्भाधान कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ।
हजुर हजुर। ए, भनेपछि कागेश्वरी मनोहरा नगरपालिकाको पशु सेवा शाखाले चाहिँ नि त्यो काम अहिले गरिरहेछ।
गरिरहेको छ हजुर, त्यो गरिरहेकै छ।
ए ए ए ए
गाई भैँसीहरूमा त विगत वर्ष धेरै वर्ष भइसक्यो सञ्चालन भएको र यसबाट चाहिँ सफल पनि भइरहेकै छ। र
अहिले हजुर त्यसमा आउनुभएको कति भयो, पशु सेवा शाखाको प्रमुख भएर आउनुभएको?
त्यहाँ चाहिँ म यो संहिता लागू भएपछि जस्तो स्थानीय सरकार गठन भएपछि त्यसपछि त्यहाँ आएको थिएँ।
हजुर,
पहिला चाहिँ जिल्ला पशु सेवा कार्यालय हाम्रो काठमाडौँमा थियो र अहिले चाहिँ त्यहाँ छौँ। हामी चाहिँ अब त्यहाँ चाहिँ 7-8 जना कर्मचारीहरू चाहिँ हामी छौँ। त्यो हामी सबै मिलेर चाहिँ हामीले चाहिँ कार्यक्रम अब अलिकति हामीहरूको त्यो नगरपालिका क्षेत्र पनि अलिकति भूगोल पनि अलिकति ठुलै छ, अलिक कोही अलिक धरातल अलि माथि लेक त्यहाँ जम्मा 9वटा वडाहरू छन्।
कतिवटा वडाहरू छन् त्यहाँ? हजुर,
9वटा 1 नम्बरदेखि 9 नम्बरसम्म वडा छन्। 1 नम्बर
व्यावसायिक रूपमा पशुपालन गर्ने किसानहरू पनि त्यहाँ छन् होला होइन?
हुनुहुन्छ।
हजुर, पक्कै पनि। त्यो ठाउँमा चाहिँ जुन समस्या के छ पशुवस्तुहरूमा लाग्ने रोगहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद यहाँलाई। किसानहरूले चाहिँ त्यहाँका कृषकहरू चाहिँ व्यावसायिक रूपमा पनि किसानहरू पालन गरिरहनु भएको छ।
हजुर हजुर।
त्यहाँका स्थानीय कृषकहरूभन्दा पनि बाहिरबाट आएर चाहिँ जग्गाहरू चाहिँ लिजमा लिएर उहाँहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ गाई भैँसी पालन गर्ने, त्यही आफूले जति जग्गा चाहिँ लिनुभएको छ त्यसमध्येमा चाहिँ तरकारी खेतीहरू पनि गर्ने र त्यसैबाट आएको वेस्ट प्रडक्टहरू जस्तो घाँसपातहरू पनि गाईलाई खुवाउने र गाईबस्तुको मलमूत्रहरूलाई कम्पोस्ट मलको रूपमा चाहिँ प्रयोग गरेर तरकारीहरू पनि उत्पादन गर्ने र गाई बस्तु पालन पनि गरी आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको छ।
हजुर
र त्यहाँका स्थानीय व्यक्तिहरूबाट चाहिँ यस कार्यक्रममा चाहिँ कमै मात्राले गरिएको भेटिएको छ।
हजुर हजुर।
विशेष गरी चाहिँ अब पूर्वी नेपाल पश्चिमका केही भागका व्यक्तिहरू किसान दाजुभाइहरूले त्यहाँ चाहिँ यो कार्यक्रम गर्दै आउनुभएको छ।
हजुर।
र अब रोगहरूमा भन्नुपर्दा व्यवस्थापनमा चाहिँ अलिकति कमजोरी नै देखिएको छ हरेक उसहरूमा, प्रयासमा। र व्यवस्थापन सबै कुरा पुगेको ठाउँमा चाहिँ पशुवस्तुहरूमा त्यति रोग देखिएको छैन हजुरको, होइन।
हजुर हजुर हजुर।
अलिकति अब सङ्ख्या धेरै राख्ने, ठाउँ साँघुरो हुने, त्यसको चाहिँ मलमूत्रहरू, गोबरहरू र गौतहरूलाई चाहिँ उचित तरिकाले व्यवस्थापन गर्न नसकेको ठाउँमा चाहिँ गाईबस्तुहरू चाहिँ त्यति सोचे जति चाहिँ उत्पादन दिनु नसकिरहेको अवस्था छ, जहाँ कि तिनीहरूलाई म्यानेजमेन्ट अब व्यवस्थापनको कमीले, त्यस्तै गरी आहाराको कमीले, होइन।
हजुर हजुर हजुर।
अब आहाराको रूपमा चाहिँ हजुरहरूको अब तराईबाट भुसाहरू किनेर ल्याएर खुवाउने र त्यहाँ घाँस खेती गर्ने कुरा चाहिँ कमै मात्राले गरिरहनु भएको छ, तर त्यति पर्याप्त मात्रामा छैन।
अहिले घाँस खेती गर्ने किसानहरू छन् कि छैनन् त्यतातिर?
फाटोफुटो रूपमा हुनुहुन्छ, बुझ्ने किसानहरूले अलिकति ठाउँ हुनेहरूले चाहिँ गरिरहनु भएको छ, होइन।
हजुर
नत्र भने अर्काको जग्गा अब 2 रोपनी, 3 रोपनी, 4 रोपनी, 5 रोपनी लिजमा लिनुभएको छ, त्यसैमा तरकारी खेती गर्नुभएको छ। गाईबस्तु पनि 15-20वटा, 10वटा, 25-30वटासम्म पनि पाल्नुभएको छ। ठाउँ अनुसारको आफ्नो जति ठाउँ क्षेत्रफल छ त्यो जति ओगट्न सकिन्छ र त्यसमा चाहिँ उहाँले तरकारी खेती बाहेक घाँस खेती चाहिँ कम गरेर अलिक पर्याप्त रूपमा गर्न सक्नु भएको छैन र पशु आहारमा चाहिँ कमी देखिएको छ।
हजुर
पशु आहारमा कमी भएपछि हजुरको लागत बढी भएको हुनाले किसानले उचित चाहिँ अब बजारमा चाहिँ हजुरको दुध बिक्री गर्दाखेरि दुधबाट आउने नाफा त्यति हुन नसकेको अवस्था पनि छ।
हजुर। पशु सेवा शाखाले अहिले गरिरहेको मेन मेन कामहरू भनेको के छ अहिले?
मेन मेन कार्यक्रम भन्नाले हजुरको अब हामीहरूको अहिले अब हामीलाई नगरपालिकाबाट पनि नगरपालिकाको मेयर साहब, उपमेयर साहब लगायत 9वटा वडाका वडाध्यक्षज्यूहरू पनि पूर्ण रूपमा पशु र कृषिलाई चाहिँ विशेष उहाँ चाहिँ अलिकति निकै प्राथमिकता दिइरहनु भएको छ र काम गर्नलाई उहाँले थप हौसलाहरू दिइरहनु भएको छ र कृषकहरूलाई पनि काम गर्नुपर्छ भनेर चाहिँ उहाँले बेला बेलामा हामीहरूको कार्यक्रममा सरिक भएर कृषकहरूलाई शुभकामना दिने र हामीहरूलाई उ गर्ने प्रोत्साहन दिने कार्यक्रम गर्नुभएको छ।
हजुर। प्राथमिकतामा राख्नु भएको छ। हजुर। हजुर
त्यसै गरी जस्तो हामीले चाहिँ अब त्यस नगरपालिका क्षेत्रमा चाहिँ हाम्रो सामुदायिक कुखुराहरूलाई चाहिँ बन्ध्याकरण कार्यक्रम पनि गऱ्यौँ, जहाँ कि किसान त्यो कुखुराहरूको चाहिँ सङ्ख्या वृद्धि नहोस्, रेबिज जस्तो रोगबाट चाहिँ प्राणघातक रोगहरू चाहिँ मान्छेमा नसरोस्, यो चाहिँ जुनोटिक रोग हो, रोकथाम होस् भन्ने हिसाबले सामुदायिक कुखुराहरूमा बन्ध्याकरण कार्यक्रम पनि गरिएको छ।
हजुर।
त्यसै गरी हामीले चाहिँ रेबिज दिवसको अवसर पारेर कागेश्वरी मनोहरा नगरपालिका पशु शाखाबाट चाहिँ त्यहाँ नगरपालिका क्षेत्रभित्र भएका सामुदायिक कुखुराहरूमा रेबिज रोग विरुद्धको खोपहरू कार्यक्रम पनि लगाइएको छ।
अहिले गरिराख्यो के हो पहिला गरिसकेका कार्यक्रम?
गत वर्ष गएको रेबिज रोगको दिवस अवसर पारेर अन्तर्राष्ट्रिय रेबिज रोग दिवस को अवसर पारेर चाहिँ हामी त्यो कार्यक्रम सञ्चालन गर्ने आगामी वर्षमा पनि हामी गर्नेछौँ।
हजुर। अहिले कतिको सहज छ सर यो जुन हजुर पशु सेवा प्रमुख भएर काम गरिरहँदा सहज छ कि छैन?
एकदमै सहज छ, ठिक छ, साथीहरूबाट सबैबाट कोअपरेट छ।
हजुर।
त्यसरी जनप्रतिनिधिहरूले पनि त्यत्तिकै गरिरहनु भएको छ, होइन। उहाँहरूबाट धेरै हामीलाई चाहिँ एकदम प्रोत्साहन दिइरहनु भएको छ, काम गर्नुपर्छ काम गर्नुपर्छ भन्ने कुरा हिसाबले किसान दाजुभाइहरू पनि हामीप्रति आकर्षित भएर अहिले बिस्तारै बिस्तारै उ भएको हुनाले सबै कुरा मिल्दैछ र कार्यक्रमहरू सञ्चालन र सुचारू हुँदैछ।
अलिकति म अनुदानतिर जोडिएँ।
हजुर,
यो अहिले बाहिरबाट आएको किसानहरूले अनुदान पाउने कि नपाउने र त्यहीँको रैथानेले मात्रै पाउने हो कि बाहिरबाट आएकोले पनि पाउने, के छ प्रावधान सर? यसमा अलिकति प्रश्न बनाइदिनु।
बडो राम्रो कुरा सोध्नुभयो यहाँले। अब यो चाहिँ कुरा हजुरको कस्तो हुन आउँदो रहेछ भने अब स्थानीय सरकारबाट स्थानीय चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ खासै अनुदान कार्यक्रमहरू भन्नाले त्यति रूपमा हामीले प्रवाह गर्न र कार्यक्रमहरू गर्न सकिरहेको छैनौँ।
हजुर।
यसमा चाहिँ हाम्रो अब केन्द्र सरकार र प्रदेश सरकारबाट हुने प्रदान गरिने अनुदानका कार्यक्रमहरूमा चाहिँ अब सूचना प्रस्ताव आह्वानको सूचनाहरू हुन्छ। त्यसमा सबैले जसले पनि भाग लिन पाउनुहुन्छ, सबैको आफ्नो क्राइटेरिया मिट हुनेहरूले, क्राइटेरिया पुग्नेहरूले चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूले उहाँले चाहिँ दरखास्तहरू दिन पाउनुहुन्छ र त्यसैमध्येमा चाहिँ केन्द्र सरकार र प्रदेश सरकारबाट र हाम्रा किसान दाजुभाइहरूले पाइरहनु भएको छ।
हजुर। यस्तो फेरि राम्राले होइन हाम्राले मात्रै पाए भन्ने कतिको गुनासो छ, हजुरकोमा के छ?
त्यो होइन होला, राम्राले पाउने हो, पाउन चाहिँ हाम्रा भन्दा पनि राम्राले नै पाउँछन्। यो चाहिँ कुरा मूल्याङ्कन गर्दाखेरि माथिबाट राम्रो सबै केन्द्र सरकार अब जस्तो जुन जुन निकायबाट जुन सरकारबाट उसबाट दिने हो त्यो मूल्याङ्कन हुन्छ, मूल्याङ्कन कमिटी छ, अनुगमन गरिन्छ र हामीहरूको पनि त्यहाँ उपस्थित हुन्छ र राम्रालाई नै हामीले प्रोत्साहन र राम्रालाई सिफारिस गरेका छौँ।
हजुर। भनेपछि हजुरहरूले त्यो ठाउँमा गएर अनुगमन गर्दाखेरि हामी आउँदैछौँ भनेर फोन गरेर जानुहुन्छ कि अब सिधै जानुहुन्छ, के छ?
होइन, हामी त अब उहाँलाई त्यो भन्नै पर्दैन, उहाँहरूको हामीले देखिरहेको नै हुन्छ। हामी सिधै आफ्नै किसिमले हामी अब अनुगमन गर्ने क्रममा चाहिँ हामी आफ्नै किसिमले उहाँलाई थाहा नदिकन नै जान्छौँ।
हो हो हो।
उहाँले के कस्तो किसिमले व्यवसाय सञ्चालन गर्नुभएको छ, के कस्तो म्यानेज भनौँ न आहाराहरू खुवाइरहनु भएको छ, दुधको बजारीकरण कसरी गर्नुभएको छ, त्यो पशुहरूको अब अलि व्यवस्थापन कसरी गर्नुभएको छ भन्ने कुरा छ।
हजुर।
यो अर्को समस्या छ भने के भने अब हाम्रो कृत्रिम गर्भाधान गरेर चाहिँ गाईहरूबाट चाहिँ अब बहरहरू पाउँदाखेरि किसान दाजुभाइहरूलाई अलिक समस्या परिरहेको छ।
त्यसले यो चाहिँ अब राष्ट्रिय नै समस्या भन्न पर्ला, यो जहाँ चाहिँ पनि त्यस्तै होला।
यो चाहिँ किन यस्तो भएको? हजुर।
कृत्रिम गर्भधान कार्यक्रममा चाहिँ हजुरको अब बाछी पाउने बीजहरू यो अब ऊ हेरेर, सहरीकरण हेरेर, अब जुन ठाउँ हेरेर, नेपालको अब पहाडी क्षेत्रमा अब बहर काम लाग्ने ठाउँमा त्यस ठाउँमा बहर पाउने बाछी पाउने पनि गएर ठिक थियो होला, हुन्थ्यो होला। अब यो उपत्यकामा अलिकति तराईहरूमा अलिकति भनौँ न जुन सहरी एरियामा चाहिँ हजुरको बाछी पाउने बीजहरू चाहिँ नेपाल सरकारबाट चाहिँ उपलब्ध गराउन सकेमा, व्यवस्थापन गर्न सकेमा चाहिँ कृषक दाजुभाइले त्यो समस्या पर्नु बेहोर्नु पर्ने थिएन। अब बहर पाउँदाखेरि उहाँलाई ज्यादै समस्या पर्छ, त्यसलाई कहाँ ल्याएर व्यवस्थापन गर्ने, कसरी राख्ने, ठाउँ पनि सानो लिइरहनु भएको छ होइन, सानो ठाउँ लिइरहनु भएको ठाउँमा त्यो बरहरू हुर्किँदै गएपछि त्यसलाई कहाँ गर्ने छोड्ने, अनि छोड्दाखेरि सडक दुर्घटनाका घटनाहरू घटिरहेका हुन्छन्।
हजुर हजुर
अब अहिले त अलिक कानुन पनि उ भएको छ, जहाँ पनि छोड्न नपाउने छ, उहाँहरूलाई त्यो चाहिँ समस्या पर्छ। यो चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालयबाट चाहिँ म चाहिँ के यही टेलिभिजन मार्फत के भन्न चाहन्छु भने ठाउँ हेरेर
हजुर,
व्यवसाय र किसानहरूले पालन गरिरहनु भएको अवस्थालाई हेरेर कुन ठाउँमा सेक्स सिमेन भनिन्छ, बाछी पाउने बहर पाउने प्रवाह गर्नुपर्ने थियो, प्रदान गर्नुपर्ने थियो, त्यो चाहिँ व्यवस्था गरिदिनु भएमा चाहिँ बडो राम्रो हुने थियो।
पक्कै पनि हो होइन।
हजुर
कतिले त अब अरूको गोठबाट ल्याएर पनि वस्तुभाउ हालेको भन्ने हुन्छ, तर हजुरहरूले अनुदान दिँदाखेरि चाहिँ कतिवटा पशुपालन या भनौँ गाई भैँसी बाख्रा होइन कतिवटासम्म हुनुपर्छ, यसमा चाहिँ अलिकति स्पष्ट गराइदिनुहोस् न।
हजुर। यसमा चाहिँ यस्तो हुन्छ, अब त्यो प्रस्ताव आह्वानको सूचनामै हामीले चाहिँ भनौँ केन्द्र सरकार अथवा प्रदेश सरकारबाट अथवा स्थानीय हामीले गर्दाखेरि पनि त्यसरी नै त्यसलाई चाहिँ एउटा क्राइटेरिया मिट गरेका हुन्छौँ।
हजुर
अब साना किसान व्यवसाय, ठुला व्यवसाय होइन, मझौला व्यवसाय यस्तो भन्ने त्यसलाई चाहिँ तीन भागमा विभाजन गरेको छ।
हजुर,
अब 5वटासम्म पाल्ने किसानलाई चाहिँ हामीले साना किसानमा गरेका छौँ।
भैँसी गाई भैँसी।
गाईहरू, गाई भैँसी, दुना गाई भैँसी त्यसरीलाई चाहिँ साना किसानमा, र त्यहाँदेखि 5देखि 20सम्मलाई मझौला, र 20देखि जति पनि माथि भनौँ न उहाँको क्षमताले कतिसम्म गर्नु सक्नुहुन्छ त्यसलाई चाहिँ हामीले ठुला व्यवसाय भनेर हामीले उ गरेका छौँ।
हजुर, मजेला। हजुर हजुर,
त्यस्तोमा चाहिँ अब ठुला र मझौलालाई चाहिँ केन्द्र सरकारबाट हुनसक्छ होला, सानालाई पनि हुनसक्छ कहिलेकाहीँ। प्रदेश सरकारबाट साना किसानलाई, मझौला किसानलाई, ठुला किसानलाई पनि र स्थानीय सरकारबाट पनि त्यस्ता कार्यक्रमहरू हुन गरिरह्यो भने उहाँहरूलाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ।
यो ठुला किसानहरूलाई चाहिँ नि कतिसम्म अनुदान पाउँछन् उनीहरूले?
त्यो चाहिँ अब नेपाल सरकारको अब कार्यक्रम बजेटको परिधिभित्र रहेर अब उहाँहरूले कति ठाउँमा देशभरि नै चलाउनु पर्ने हुन्छ होला।
हजुर
अब त्यस्तोमा चाहिँ अब विगत वर्षहरूको रेकर्ड अनुसार चाहिँ अब 20 लाख, 10 लाख होइन, 5 लाखदेखि माथि
हजुर, हजुरहरूले चाहिँ नि यसपालि कतिवटा पशु गोठलाई चाहिँ नि अब सुधारको लागि भन्ने थियो होला होइन, पशु वस्तु बाँड्ने भन्ने थियो होला, कुखुराका चल्ला वितरण भन्ने थियो होला, कुनै शीर्षक हजुरहरूले चाहिँ कुन शीर्षकमा चाहिँ त्यस्ता बजेटहरू प्रयोग गर्नुभयो?
गोठ सुधार। यसपालि चाहिँ हामीले थिएन, विगत वर्षमा त थियो।
हजुर,
बाख्राका प्रजननको लागि बोकाहरू होइन, र बाख्राका पाठीहरू। अब निम्न आय भएका किसानहरूलाई चाहिँ हामीले त्यस कार्यक्रमहरू पनि हामीले प्रवाह गरेका थियौँ स्थानीय निकाय मार्फत। स्थानीय यसपालि चाहिँ त्यो थिएन।
यसपालि थिएन। कस्ता खालको कार्यक्रम थियो यसपालि चाहिँ?
यसपालि भन्नाले अब बजेट अनुसारको चाहिँ अब पशु स्वास्थ्य कार्यक्रमहरू भयो, नसल सुधार कार्यक्रमहरू भए, पशु आहार जस्तो घाँसको बिउ वितरण, बिउहरू बेर्नाहरू वितरण गर्ने कार्यक्रम भयो, त्यसरी अब खोप कार्यक्रमहरू भए होइन।
हजुर
अब त्यस्तो कार्यक्रम चाहिँ अब हाम्रो अहिले यसपालि बोका वितरण कार्यक्रम चाहिँ राखिएको थिएन।
हजुर,
अब आउने साल चाहिँ हामीले चाहिँ राखे बनाएर पेस गरेका छौँ। सायद आशा गरौँ त्यो सम्भव सफल हुन्छ कि पास हुन्छ र गरौँ।
भनेपछि किसानको मागको आधारमा कार्यक्रमहरू राख्नु भएको छ।
हजुर, किसानको मागको आधारमा किसानहरूको त्यहाँ निड एसेसमेन्ट के छ, त्यहाँ उहाँहरूको त्यो भूगोलको कस्तो माग छ, उहाँहरूको आवश्यकता अवस्था हेरेर हामीले त्यो राख्ने गरेका छौँ।
हजुर हजुर, भनेपछि हजुर अब यहाँ आउनु भएको स्थानीय सरकार गठन भएकै अब 4 वर्ष बित्यो होइन, 4 वर्षको अन्तरालमा हजुरलाई कठिनाई या भनौँ सहज वातावरण कस्तो भयो?
बित्यो हजुर, बित्यो हजुर। छैन, त्यस्तो कठिनाइ केही भएको छैन, सहजै छ।
हजुर
कार्यक्रमहरू चाहिँ अब हामीले चाहिँ जस्तो अब नगरपालिकामा गएर हामीले बनाएर कार्यक्रम बनाएर पेस गर्दाखेरि मेयर साहबहरू, मेयरज्यू साहबहरूबाट अब प्रशासकीय अधिकृतहरू भनौँ सब सम्बन्धित सबैजनाहरूबाट चाहिँ कार्यक्रम गर्नलाई चाहिँ पास गरिदिनुहुन्छ। उहाँहरूले चाहिँ कार्यक्रम गर्नको लागि थप हौसला दिएर कार्यक्रम गरेको ठाउँमा उहाँहरू आफै उपस्थित भएर उहाँहरू मार्फत उहाँहरूको उसबाट चाहिँ त्यहाँ सरिक भएर त्यो कार्यक्रम हेरेर उहाँहरूले चाहिँ हामीलाई गरिदिनु भयो।
हजुर हजुर,
त्यस्तो असहज केही पनि छैन, राम्रै छ।
भनेपछि छैन। त्यही त, अहिले अब युवा शक्तिहरूको कुरा गरौँ अलिकति होइन।
हजुर।
युवा शक्ति, युवा युवती भनौँ, उनीहरू बाहिर विदेश पलायन हुने योग बढी छ।
होइन, त्यस्ताहरूलाई समेटेर जुन गर्न पर्ने कार्यक्रमहरू कुनै छ? हाम्रो पशु सेवा शाखाले कुनै गर्दैछ?
एकदम चासो लाग्ने कुरा सोध्नुभयो, धन्यवाद यहाँलाई।
हजुर।
यसैपालिदेखि नै अब हाम्रो नगरपालिकाले कार्यक्रम तथा नीतिमा चाहिँ वैदेशिक रोजगारबाट फर्किनुभएका युवा युवतीहरूलाई चाहिँ स्वदेशमै रोजगारमूलक कार्यक्रम दिएर प्रोत्साहन गर्ने हिसाबले चाहिँ नीति कार्यक्रमहरू ल्याइएको छ। त्यसै अनुसार बजेटहरू पनि, कार्यक्रम बजेटहरू पनि पेस भइसकेको छ र सायद आशा गरौँ यसपालि चाहिँ त्यो कार्यक्रमहरू हाम्रो हुन्छ, गरिन्छ।
हजुर, भनेपछि गरिन्छ।
हजुर।
कस्तो खालको, जस्तै पशुपालनसँग सम्बन्धित कि अरू नै केही हुन्छ कि के छ?
हामीहरूको अब पशु सेवा शाखाले हेर्नुपर्ने कुरा चाहिँ पशुपालन सम्बन्धी नै पशुपालन व्यवसाय भयो होइन, अनि पशु आहारमा भयो र उहाँ बजारीकरणहरू भयो।
हजुर।
उहाँहरूले चाहिँ कुन उहाँहरूको आफ्नै क्षमता, योग्यता र उहाँहरूको चाहनालाई मध्यनजर गरेर हामीले त्यो कार्यक्रमहरू चाहिँ हामीले फिल्ड स्टडी गर्छौँ, उहाँहरूसँग भेला गराउँछौँ, उहाँहरूसँग बैठक बस्छौँ होइन, कसलाई के गर्ने इच्छा छ र हाम्रो कार्यक्रम नीतिले कति समेट्छ त्यही अनुसारले हामीले उहाँहरूलाई चाहिँ यो कार्यक्रम चाहिँ प्रवाह गर्ने विचार गरेका छौँ हामीले।
हजुर। हजुर। अब भावी योजना के छ सर, बताइदिनुहोस् न अलिकति।
भावी योजना भन्नाले अब यो उपत्यकाको हकमा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा पशुपालन व्यवसायको पनि निकै राम्रो सम्भाव्यता छ होइन।
हजुर।
अब विशेष गरी हामीहरूको वार्ड नम्बर 1 नम्बर क्षेत्रमा जहाँ कि गागलफेदी हो भनिन्छ, पहिलाको गागलफेदी गाविस थियो, अहिले चाहिँ वार्ड नम्बर 1 कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 पर्छ। त्यहाँ चाहिँ बाख्रा पालनको व्यवसाय प्रचुर मात्रामा सम्भाव्यता छ।
हजुर। हजुर।
त्यहाँ चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ बाख्रा पालन व्यवसाय गर्नुभयो भने आय आर्जनको निकै राम्रो सम्भावना छ र त्यो चाहिँ त्यो ठाउँमा बाख्रा पालन गर्न सकिन्छ भने त्यसै तल्लो बेडमा त्यहाँबाट तल आएपछि हजुरको जस्तो आलापोट, भद्रवास, डाँची, मूलपानीतिर साइडमा चाहिँ हजुरको अब गोठाटार साइडमा चाहिँ अलिक सहरीकरणले अलिक आवास क्षेत्रले बढी च्यापिसकेको छ, तैपनि कोही कोही किसान दाजुभाइहरूले त्यहाँ आफ्नो गाई पालन व्यवसाय सञ्चालन त गरिरहनु भएकै छ।
हजुर। हजुर।
त्यहाँ अब निकट भविष्यमा गएर त्यहाँ चाहिँ अलिक कठिनाइ नै पर्ने जस्तो देखिन्छ र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति तल तल सरेर जो गर्न चाहनुहुन्छ उहाँले चाहिँ अलिक तल तल राखेर गर्नुभयो भने गाई पालन व्यवसाय गोठहरू अब त्यो तल हजुरको डाँचीदेखि मुनि चाहिँ गाई भैँसी त हामी कमै छ अहिले, गाई पालन व्यवसाय चाहिँ राम्रै हुन्छ।
हजुर।
र 1 नम्बर क्षेत्रमा चाहिँ जस्तो आलापोट गागलफेदी एरियामा चाहिँ बाख्रा पालनको चाहिँ सम्भाव्यता राम्रो छ।
अहिले के छ त्यहाँको त्यो एरियाको जुन सम्भाव्यता देखा परे? हजुरले बाख्रा पालन भन्नुभयो, त्यसको अलावा अरू केही हुनसक्छ कि?
त्यो एरियामा अब कागेश्वरीको मन्दिर छ त्यहाँ, अब शहीद पार्कहरू बनाइएको छ। अब त्यहाँ चाहिँ अब हाम्रो स्थानीय सरकारले चाहिँ त्यहाँ चाहिँ अब एउटा पर्यटन क्षेत्रको पनि विकास गर्ने जमर्को गरिरहनु भएको छ, हुँदैछ। र त्यहाँ चाहिँ अब होमस्टेकोहरू पनि अवधारणाहरू ल्याइरहनु भएको छ होइन स्थानीय सरकारबाट चाहिँ, त्यो पनि राम्रै कुरा हो। र अब हरेक मान्छेहरूको त्यहाँ स्थानीय किसान दाजुभाइहरूको, त्यहाँको स्थानीय व्यक्तिहरूको चाहिँ अलिकति आय आर्जनमूलक कार्यक्रमहरू, त्यहाँको पर्यटन व्यवसायबाट चाहिँ अलिकति मानिसहरूको जीवनस्तर अलिक माथि आओस् भन्ने हिसाबले र अब अन्य अब तल तल बेलमा चाहिँ बाख्रा पालन व्यवसाय जो मान्छेको अब क्षमता छैन, पढालेखा छैन होइन, अब जसले चाहिँ अलिकति पढेलेखा हुन्छ, जो त्यो विषयमा विज्ञ हुनुहुन्छ, होटल व्यवसाय सञ्चालन गर्नुहोला, जस्तो होमस्टेहरू राख्नुहोला र अन्य व्यक्ति किसान दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ अब बाख्रा पालन गरेर पनि आफ्नो जीविकोपार्जन आय आर्जन राम्रो गर्न सक्ने सम्भाव्यता त्यहाँ राम्रो छ।
हजुर। भनेपछि ठाउँको पनि अभाव छैन त्यो ठाउँमा।
छैन, चरणको पनि राम्रो व्यवस्था छ होइन, राम्रो चरणको पनि पर्याप्त ठाउँ छ।
हजुर।
र त्यहाँ चाहिँ घाँस खेती गर्नु पनि त्यहाँका हाम्रा वडा ज्यू श्री मुकुन्द प्रसाद गजुरेलज्यूले पनि घाँस खेती गर्नुपर्छ, जग्गा जति भए हुन्छ तपाईँहरू घाँसको बिउ उपलब्ध गराउनुहोस् र किसानहरूलाई हामी मोटिभेट गरौँ, तपाईँ हामी बसेर मिलेर गरौँ भन्ने उहाँको यसप्रति निकै नै चासो र चिन्ता छ।
हजुर। हजुरको विचारमा किसानहरूले पहिला गाई पालेर घाँस खेती गर्नु जस्तो लाग्छ कि घाँस खेती गरेर गाई पालन जस्तो लाग्छ, के छ हजुरको विचारमा? तर अहिले जति पनि किसानहरूले गरेका छन्, पहिला गाई पाल्छन् अनि मात्रै घाँस खेती गर्छन्, त्यो गर्नु उचित हो त?
त्यो त होइन त हजुरको, त्यो त अब पहिला अब घाँस खेती गरेर पशु आहारको लागि त्यो कति एउटा गाईलाई त्यो घाँसले चाहिँ आहार पुग्छ, त्यसको हिसाब किताब गरेर मात्रै गाई राख्नु राम्रो उचित देखिन्छ। पहिले गाई पाल्ने अनि पछि आएर अब घाँस उ गर्नु भनेको आगो लागिसकेपछि पानी हाल्नु जस्तै हो अनि आगो लागि हुनुभन्दा अगाडि नै पानी सानीको जो गरेर मात्रै गरे भने राम्रो हुन्थ्यो होला।
हजुर हजुर, पक्कै।
पहिला पहिला चाहिँ घाँस खेती गरेर पशु आहारको व्यवस्था गरेर अब यति ठाउँमा मैले घाँस यति रोपनीमा घाँस खेती गरेँ भने यतिवटा गाई पालनलाई सहज हुन्छ, मलाई मेरो लागत पनि कम हुन्छ र मलाई फाइदा बढी हुन्छ भन्ने कुरा किसान दाजुभाइहरूमा अलिकति यो चासो चिन्ता अलिकति उहाँहरूमा यो बुझ्नु भएर पनि नसकिरहेको अवस्था पनि छ र कतिपयले बुझ्नु भएको छ, कतिपयले नबुझ्नु भएको पनि छ।
हजुर।
भनेपछि त्यो क्षेत्र कागेश्वरी मनोहरा क्षेत्र भने त आलुको पकेट क्षेत्र,
त्यहाँ खेतीको पनि राम्रो सम्भाव्यता छ, आलु खेती छ, धान खेती छ। हजुरको आलु दुई बाली लाग्छ
मेन पकेट क्षेत्र भनेर चाहिँ केलाई तोकिया छ त्यहाँ?
त्यहाँ, आलु पनि छ, धान खेती पनि राम्रो छ।
हजुर।
आलु र धानको चाहिँ नगदे बालीमा चाहिँ आलुको विशेष छ, आलु दुई फेर लगाइन्छ होइन। अलिकति सिँचाइको राम्रो व्यवस्था छ, त्यहाँ जताततै पानीको मूलहरू छन्, माथिबाट आउँछन् होइन।
हजुर।
आलुको लागि चाहिँ पकेट क्षेत्र घोषित गरिएको छ अलिक माथिल्लो बेटमा, आलापोट जस्तो मैले भने, गागलफेदी, डाँची, यता भद्रवास, सुबेदीको तल बर्मखेल एरिया होइन, मदराको साइडतिर जम्मै सिँचाइको व्यवस्था छ।
हजुर।
त्यहाँ आलु खेतीको पनि राम्रो व्यवस्था सम्भाव्यता राम्रो छ र त्यहाँको मानिसहरूको नगदे बाली भनेको आलुलाई लिएको छ,
भनेपछि अब त्यो ठाउँमा आलुकै छ।
आलु पनि छ,
पशुपालनको हिसाबले चाहिँ बाख्रा पालनमा अब्बल देखिन्छ।
बाख्रा पालन पनि छ, गाई भैँसी पालन छ। तर भैँसी चाहिँ अहिले मानिसहरू त्यति, किसानहरू त्यति आकर्षित हुनुभएको छैन
दुधमा आत्मनिर्भर छ कि छैन त्यो ठाउँ, के छ?
छ भन्न पर्ला, किनभने त्यहाँ पर्छ नै। त्यहाँ चाहिँ अब हजुरको चाहिँ उत्पादन गरेर त्यहाँबाट चाहिँ अब सहर यो काठमाडौँ उपत्यकाको विभिन्न बजारहरूमा विभिन्न उसहरूमा सम्म त्यहाँबाट चाहिँ दुधहरू चाहिँ बिक्री वितरण गर्ने गरिएको छ।
हजुर,
आत्मनिर्भर छ भन्नुपर्छ।
पक्कै पनि। अब अन्त्यमा हाम्रो किसान टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूलाई नभनी नहुने कुराहरू केही छन् भने राखिदिनुहोस्।
हस्, धन्यवाद। म चाहिँ किसान टेलिभिजन मार्फत चाहिँ के भन्न चाहन्छु भने कुनै पनि व्यवसाय गर्दाखेरि आफूलाई जुन कुरामा आफूलाई दक्षता हासिल छ, जुन कुरामा अनुभव छ, जुन कुरामा आफूलाई ज्ञान र सिप छ होइन, त्यो कुरामा चाहिँ हामीहरूले चाहिँ व्यवसाय सञ्चालन गऱ्यौँ भने हामी पक्कै सफल हुन्छौँ होइन। अब अरूले गरेको देखेकोमा अरूको लैलेमा लागेर आफूले नजानेको कुरा गर्दाखेरि हामी सफल हुन अलिक गाह्रै पर्छ। र यस्तै गरी अब हामीले गाईबस्तु पाल्दाखेरि अब गोठको त्यसै किसिमले राम्रो गरेर व्यवस्थापन गरेर, पशु आहारको व्यवस्था गरेर, बजारको ऊ हेरेर, सम्भाव्यता हेरेर मात्रै पालन गऱ्यौँ भने हामीले नाफा लिन सक्छौँ र हामी सफल हुन सक्छौँ।
हुन्छ सर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त यहाँहरू पनि सबैलाई, यहाँ लगायत टेलिभिजन यस किसान टेलिभिजनका सम्पूर्ण प्राविधिक लगायत अन्य साथीहरूलाई सबैलाई धन्यवाद दिँदछु। जय पशुधन। नमस्कार।
हजुर किसान मित्रहरू, उहाँ हुनुहुन्थ्यो कागेश्वरी मनोहरा नगरपालिका पशु सेवा शाखाका प्रमुख राम बहादुर देउजा हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि किसान मित्रहरू, उहाँले भन्नुभए अनुसार हामीले अरूको देखासिकी गरेर काम गर्ने होइन। पक्कै पनि हामी अरूको देखासिकी गरेर गऱ्यौँ भने पक्कै पनि फस्ने सम्भावना बढी हुन्छ र त्यसमा हामीले कसरी अगाडि बढ्न सक्छौँ, अनुदानको लागि मात्रै काम गरे हो कि त्यतापट्टि अनुदानको लागि मात्रै गरे हो भने पनि त्यो काम छोडिदिनुहोस्। पक्कै पनि म अगाडि बढ्छु, केही गर्छु र सरकारको मुख मात्रै म ताक्दिनँ भन्ने खालको एउटा सोच र विचार लिएर हिँड्नुभयो भने तपाईँ पक्कै पनि सफल हुन सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता गोमा पाण्डे ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।